मेरो ढङ्गले म यहाँ साथीहरूलाई धन्यवाद भनेर हिँड्न चाहन्थेँ।
मन्त्रीहरू रुँदै र कराउँदै पनि निस्के। रामकुमारी झाँक्री त धेरै रोइन्।
जसले त्यो पदलाई जीवन मरणको विषय बनाएका हुन्छन् त्यस्ता किसिमका कायरहरू रुन्छन्। हाम्रा पालामा रुनु धुनुलाई चाहिँ कायरता मानिन्थ्यो। मलाई प्रेम आलेको राम्रो पक्ष के लाग्यो भने पछिबाट कति मान्छेले के भन्न थाल्यो भने वास्तवमा उनी अभिव्यक्तिमा जे जस्तै भए पनि मनका त्यस्ता खराब मान्छे चाहिँ थिएनन्। ए बाबा, यिनीहरूलाई त्यो प्रधानमन्त्री मन्त्रीभन्दा परतिर यिनीहरूलाई अरू आउँदो रहेछ विषय। त्यसरी रुने भने त आँसुको भल कोशी नदी नै बन्थ्यो होला नि त नेपालमा। कि एउटा जाबो नेपाल जस्तो यस्तो देशको मन्त्री जाँदाखेरि कत्रो के गा हुन्छ यहाँ? जो आइरहेका छन् गए चारजनाभन्दा गएका भन्ने मलाई लाग्छ। मेटमणि त अत्यन्त छाडा र अराजक हामीले सुनेकै हो कुरा। यिनका चाहिँ चट्टाबट्टाहरूलाई मन्त्री बनाउनको लागि राखिएको संवैधानिक व्यवस्था होइन नि त। मणि हराएको सर्प जस्तो भए। त्यसपछि उनी रुन थाले। तर प्रेम आलेले नडराइकन म चाहिँ अनुमति पत्र नै रद्द गरिदिन्छु, फाइपी नलाउनु भनिसकेपछि उनीहरू पछि हटे अरे भन्ने कुरा चाहिँ मैले करिब करिब उनी जाने भन्दा 24-25 घन्टा अगाडि मात्रै मैले सुने। मैले चाहिँ रोजगारी सिर्जना गरेको छु, सारा कुराहरू गरेको छु, मलाई नै तस्करदेखि सारा आरोप लगाउने नेपाली समाजको जुन एउटा पद्धति छ यो चाहिँ अस्वीकार्य छ भन्ने दुर्गा प्रसाईको भनाइ छ। साथै उनले त एउटा संवेदनशील कुरा के उठायो भने सबभन्दा ठुलो अपराधी चाहिँ गोविन्द केसी हुन्। किनभने उदाहरणको लागि 150वटा नर्सिङ कलेजहरू थिए यहाँ, गोविन्द केसीको कारणले तीमध्ये 137वटा चाहिँ नेपाल सरकारले बन्द गरिदियो। एकातिर दुर्गा प्रसाईलाई हामीले माफिया, स्वास्थ्य माफिया भनेर लखेट्यौँ, अर्कातिर दुर्गा प्रसाई यो कुरा गर्दैछन् भनेपछि समस्या कहाँ छ त? दुर्गा प्रसाईले उठाएको प्रश्न के हो भन्ने कुरा त ध्यानाकर्षण त हुने भयो नि त। मैले देख्दा यो विषय त हाउसको छलफलको विषय हुनु पर्यो। त मलाई प्रसन्नता भयो कि यो सब अहिले नेकपाभित्र जुन बवन्डर भइरहेको छ यसको जड वामदेव र नारायण काजी हुन् भन्ने मेरो रिमार्क थियो सुरुमा। अब नारायण काजीले त अहिले पनि स्वीकार गरेको छैन, वामदेवले त हिजो स्वीकार गरे नि। त्यसमा चाहिँ मलाई प्रसन्नता भएको छ। गाडीमा मदन भण्डारीहरूका लास थिए, अगाडिपट्टि ठुलो मदन भण्डारीको तस्बिर टाँगिएको थियो, अन्तिम विजय हाम्रै हो, अन्तिम विजय हाम्रै हो, भोलिको सुनौलो बिहानीमा जन्मनेछन् धेरै योद्धाहरू, लड्दै बढ्नेछन् सङ्घर्षमा, अन्तिम विजय हाम्रै हो। यस्ता जाबा मान्छेको विषयमा बिहान बिहानै के समय खर्च गर्ने गाँठे?
डाक्टर साहब, स्वागत छ एकता टिभीमा।
ल धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। भर्खरै मन्त्रीहरू हेरफेर भएर मन्त्रीहरू रुँदै र कराउँदै पनि निस्के। रामकुमारी झाँक्री त धेरै रोइन्। यो इतिहास हजुरले बुझ्नु भएको छ नि, कस्ता कस्ता मान्छे रुन्छन् यसरी छोड्दाखेरि?
अनि यो त जसले त्यो पदको गरिमा बुझेका हुँदैनन्, जसलाई अब बोनसमा त्यो पद प्राप्त भएको हुन्छ, जसले त्यो पदलाई जीवन मरणको विषय बनाएका हुन्छन्, त्यस्ता किसिमका कायरहरू रुन्छन्।
जसरी पनि मन्त्री हुने खालका मान्छे त्यसलाई त्यसो भन्ने कि
होइन? जसरी पनि मन्त्री हुने भन्दा पनि जसलाई पनि मन्त्री बनाउने कुरा हो नि त। यहाँ ठुलो मान्छे हुने चाहना कसलाई हुँदैन र? मलाई मन्त्री हुने चाहना छैन र? तर मैले चाहना राखेँ भन्दैमा मलाई मन्त्री बनाउने कि नबनाउने भन्ने कुरा त नेतृत्वले विचार गर्नु पर्यो नि। अब अहिले मलाई राम्रो सेवा गर्यो भनेर 6 महिने मन्त्री बनाइदिने, अनि प्रतिस्पर्धीलाई सिद्ध्याउनु पर्ने छ भनेर अर्कोलाई मन्त्री बनाइदिने, अनि राजनीतिक प्रतिस्पर्धा सामना गर्नको लागि एउटै जिल्लाबाट चाडा मन्त्री बनाइदिने, यो अत्यन्त घृणित र विद्रूप तौर तरिका नेपालको राजनीतिभित्र पस्यो। अब दुर्भाग्यको कुरा चाहिँ के भने यो सब चिजको वाहक या त प्रजातन्त्र होइन भने चाहिँ साम्यवाद हुन पुग्यो। त्यसकारण यिनीहरू प्रजातन्त्रवादी पनि होइनन्, साम्यवादी पनि होइनन्, यिनीहरू बौद्धिक बेइमान, राजनीतिक बिचौलिया र ठगहरू हुन् भनेको छु नि मैले। दुर्भाग्य मैले यो वास्तविक जनताको आवाजलाई चाहिँ मैले प्रवर्धन गर्न खोजेँ, तर मलाई नै आक्रमणको निशाना बनाउने प्रवृत्ति पनि म समाजमा त्यत्तिकै देख्छु। त्यसको कोपमा यी सब हामीले एउटा मूल्य निर्माण त गर्नु पर्यो नि त। हामी कुन बाटोमा कहाँ गइरहेछौँ भन्ने कुरा थाहा हुनु परेन, युवाहरूलाई थाहा हुनु परेन, महिलालाई थाहा हुनु परेन, सेनालाई थाहा हुनु परेन, प्रहरीलाई। कहाँ जाँदैछौँ त हामी?
काम गर्न नपाएर रोक्यो त झाँक्री यो समयमा।
होइन, त्यो रामकुमारीको चर्चै नगरौँ क्या, किनभने अप्राकृतिक पदोन्नति जब गरिन्छ तपाईँ त्यो बेलामा अखिलको अध्यक्ष कोही पनि पिकअप गरेर हेर्नुहोस् न, टङ्क कार्कीलाई नै पिकअप गरेर हेर्नुहोस्। विश्वकान्त मैनाली सायद फाउन्डर अध्यक्ष हुन् अखिलका। त्यसपछि अखिलका अथवा नेवी सङ्घकै पनि अहिले तपाईँ क्याबिनेटमा हेर्नुभयो भने सबै नेवी सङ्घको टिम चाहिँ क्याबिनेटमा नेतृत्वमा छ।
अलिक बढी रिसाएरै यो छोटो यो समयमा निक्लिनु पर्ने हिसाबमा बरु झोकाझोक गरेर किसिमका प्रश्न गरोस्, नभए म रुन्छु भन्ने त मलाई भनेकै थियो। उहाँलाई अलिकति दबाब चाहिँ बढेको थियो कि क्या हो भन्ने कुरा।
होइन, यस्तो मिसलिडिङ क्वेसनै नगर्नु न। पार्टीले चाहिँ 6 महिनाको लागि उनीहरूलाई त्यहाँ पठाएको रहेछ नि त। प्रेम आलेले आफै भने नि त, हामीलाई 6 महिनाको लागि पठाएको हो भनेर। 6 महिना पुग्नुभन्दा एक दिन अगाडि नै पो त उहाँहरूले पार्टीको निर्णयअनुसार हामी पछि हट्दैछौँ, फेरि पार्टीले हाम्रो कामको मूल्याङ्कनको आधारमा मौका दिने सोच्यो भने हामी तत्पर छौँ, अहिलेलाई क्षमा प्रार्थी छौँ। यो होइन कुरा, यो यसमा किन्तु परन्तु मलाई सोध्दै नसोध्नुहोस्। यस्ता जाबा मान्छेको विषयमा बिहान बिहानै के समय खर्च गर्ने गाँठे? बरु किन उद्योग खुलेन, किन अस्पतालको स्वास्थ्य व्यवस्था राम्रो छैन, किन हैजा यतातिर जाउँ, यस्ताको बारे पछाडि त मैले लेख्दा लाग्दैन होला घुम्थे
भन्छ नेताहरू हिँड्दा जनताको पीडा हुने दिन चाहिँ आएन, जनताको आँसु झर्ने दिन आएन भनौँ न। पहिला चाहिँ मदन भण्डारी जस्ता कुरा पनि आयो नि, त्यस्ता त्यस्ता व्यक्ति मर्दा कति मान्छे रोए अथवा चाहिँ नि उहाँहरूको चाहिँ ब्याक हुँदाखेरि मान्छे पीडा रह्यो भन्ने कुरा अबको समय दुनियाँ त्यो रहेन भन्ने कुरा।
होइन। अब त्यो त चेतनाको कुरा भयो। हाम्रा पालामा रुनु धुनुलाई चाहिँ कायरता मानिन्थ्यो। मदन भण्डारीको तपाईँले कुरा गर्नुभयो, अहिले पनि म सम्झिन्छु चन्द्र भण्डारीका ती पङ्क्तिहरू जो मदन भण्डारीको सद्गतको क्रममा लास यहाँबाट गौशाला लगिरहँदाखेरि गाडीमा मदन भण्डारीहरूका लास थिए, अगाडिपट्टि ठुलो मदन भण्डारीको तस्बिर टाँगिएको थियो, अन्तिम विजय हाम्रै हो, अन्तिम विजय हाम्रै हो, भोलिको सुनौलो बिहानीमा जन्मनेछन् धेरै योद्धाहरू, लड्दै बढ्नेछन् सङ्घर्षमा, अन्तिम विजय हाम्रै हो। म छक्क पर्थेँ, मान्छेको मृत्यु भइरहेछ, लाखौँ मान्छे रोइराखेका छन्, अनि लासको अगाडिपट्टिको आवाज चाहिँ अन्तिम विजय हाम्रै हो भनेर चाहिँ गुन्जिन्छ, यो के होला भन्ने जस्तो मलाई लाग्थ्यो। तर त्यति बेर शोकलाई शक्तिमा बदल्नु भन्ने एउटा आदर्श वाक्य नै हुन्थ्यो। रुँदैन थियो पनि कोही कोही शहीद भइराखेको हुन्छ, पुलिसले गोलीबाट कसैलाई ढालिराखेको हुन्छ, रत्नकुमार बान्तवा त्यहीँ मारिए, झापाका 4 शहीदहरू त्यहीँ मारिए। त्यसो भने त विश्वेश्वरा दाहालहरू सायद 22 वर्षमै विधवा भए, शहीद पत्नी भए, कसरी जीवन गुजारे होला त उनीहरूले? अरूका पनि कैयौँ आज बिहा भयो पर्सि पति अथवा पत्नीको हत्या भइराखेको छ। त्यसरी रुने भने त आँसुको भल कोशी नदी नै बन्थ्यो होला नि त नेपालमा। माओवादीका पालामा 17,000 मान्छेको ज्यान गएको छ, तिनीहरू कसरी बाँचेका होला नि त? रामकुमारीको के गएको छ र त्यहाँ? के एउटा जाबो नेपाल जस्तो यस्तो देशको मन्त्री जाँदाखेरि कत्रो के गएको हुन्छ यहाँ? के गर्न सक्छ एउटा मन्त्रीले यो देशमा? मन्त्रीले तपाईँ त्यसको मात्रै नाम लिन सकिन्छ जसले चाहिँ आफ्नो विचार र आफ्नो सपनालाई अरूद्वारा हासिल गर्ने एउटा प्रक्रियालाई सार्थक बनाउँछ। महान व्यक्ति को हुन्छ र? आज किन मान्छे फर्की फर्की गौतम बुद्धलाई सम्झने गर्छ? एकजना पूर्व राजदूत भइसकेका एकजना मान्छेसँग मेरो दुर्भाग्यले तिनी पनि अखिलकै अध्यक्ष थिए, एउटा कार्यक्रममा भेट भयो। भेट भएपछि उनले चाहिँ राजतन्त्रको विषयमा कुरा गरे। राजतन्त्र सबैभन्दा सडे गलेको सिस्टम हो, राजाहरूले केही पनि गरेको हुँदैन इतिहासमा, यस्तो खालको कुरा गरे। त्यसपछि उनले गौतम बुद्धको कुरा गरे। गौतम बुद्ध धेरै महान मान्छे थिए, उनले बुद्ध विचारधारा छोडेर गए। अनि मैले भने राजाले केही गर्दैनन्, राजाबाट केही सिक्न सकिँदैन, राजा केही होइनन्, राजा आदर्श हुन सक्दैनन् भनेर तिमीले अहिले नै भन्यौ। फेरि अहिले नै तिमी के भन्दैछौ भने गौतम बुद्ध आदर्श थिए, उनले नेपाल र नेपालीको नाम चम्काएर गए, अहिले नै तिमी भन्दैछौ। तिमीलाई थाहा छ गौतम बुद्ध पनि राजाकै छोरा थिए। त्यसकारण कोही मान्छे राजाका छोरा हुन् होइनन्, नेताका छोरा हुन् होइनन्, मन्त्री हुन् होइनन्, मन्त्री पदमा आए अथवा गए त्यो गौण कुरा हो। त्यहाँ बसेर के कुरा छोडेर गए, के कुरा गरेर गए, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसो भने त प्रदीप गिरी, मोहनचन्द्र अधिकारी, कमल कोइरालाहरूको जीवन त रोएको रोए बित्नु पर्यो नि त, जो कहिल्यै मन्त्री भएनन् जीवनमा। के आदर्श यिनीहरूले पछ्याएका हुन्, के कारण यिनीहरू हाँसेका हुन्, के कारण यिनीहरू रोएका हुन्, तर किन यिनीहरूले पार्टी फुटाएका भन्ने सम्बन्धमा हामी हिजै भन्थ्यौँ नि। अब पार्टी पनि फुटाइयो, पद पनि रहेन, रुनुको के विकल्प रह्यो त त्यहाँ? त्यसकारण उनीहरू रोएका छन्। तर यो नेपाली जनताको विषय नभएको हुनाले मैले भने यसमा चर्चै नगरौँ, बरु कुनै एउटा किसानको बारेमा चर्चा गरौँ, कुनै एउटा मजदुरको बारेमा चर्चा गरौँ।
त्यसो भए यो प्रतिस्थापित मन्त्री आउँदैछन्, आज शपथ खाँदैछन्, मेटमणिहरू आए, अब यो विषयमा विश्लेषण गर्दा के सकिन्छ?
होइन, जो आइरहेका छन् गए, चारजनाभन्दा गएका भन्ने मलाई लाग्छ, मलाई त्यस्तो लाग्छ।
अहिले भए गएका भन्दा आउने
किनभने मेटमणि त अत्यन्त छाडा र अराजक हामीले सुनेकै हो कुरा, किनभने अत्यन्त गैर जिम्मेवार। अहिले चाहिँ योगेश भट्टराईले जसरी माधव कुमार नेपाललाई भनिरहेछन् त्यो बढ्ता भयो भन्दैछन्, त्यसो भने हिजो मेटमणिले बोलिराखेको बोलीचाली कस्तो त?
सन्यास लिनुपर्छ भन्ने
त्यस्तो त योगेश भट्ट, मैले पनि सुनेको थिएँ योगेश भट्टराईको त्यो अभिव्यक्ति, त्यस्तो मेटमणिको जस्तो लाइनमा थिएन त्यो। आमा चकारी नै गाली गरे विगत समयमा मेटमणिले केपी ओलीहरूलाई। समग्रमै नेतृत्वलाई यस प्रकारले दुत्कार्ने प्रवृत्ति गलत छ समग्रमै। तर यो गाली त प्रतिक्रिया मात्रै हो, यसको कारक त नेताहरू आफै हुन् नि त। यिनीहरू नै हुन् जसले प्रेम आलेहरू जन्माए, मेटमणि चौर जन्माए, रामकुमारी जन्माए। हेर्दै जानु होला अझ यिनीहरू कति नाङ्गिन्छन्। अब अहिले नै यिनकै क्याबिनेटमा यो 6 महिने मन्त्री त 2 जना भए, त्यो 6 महिने यिनका चाहिँ चट्टाबट्टाहरूलाई मन्त्री बनाउनको लागि राखिएको संवैधानिक व्यवस्था होइन नि त। त्यो त अपरिहार्य अवस्था पर्ला, कहिले सङ्कटकालको अवस्था पर्ला, कतै कहिले प्रतिनिधित्वको, जाति जनजातिको, पिछडा वर्गको कुरा पर्ला, राउटेलाई मन्त्री बनाउनु पर्ला, चेपाङलाई मन्त्री बनाउनु पर्ला, कमजोर वर्गकालाई बनाउनु पर्ला भनेर पो त्यो राखिएको त। जस्तो अहिले भारतमा चाहिँ एकजना आदिवासी महिलालाई राष्ट्रपतिको उम्मेदवारको रूपमा अगाडि सार्ने कुरा भएको छ र राष्ट्रिय राजनीतिलाई नै त्यसले हल्लाएको छ।
आयो।
तिनले चाहिँ अनिवार्य जित्छिन् भने जस्तो कुरा र बीजेपीले अत्यन्त राम्रो तुरुप चाहिँ राजनीतिमा प्रयोग गर्यो भन्ने भइराखेको छ। त त्यस्तो एउटा विशिष्ट अवस्थाको लागि 6 महिने समानुपातिक पिछडिएको भन्ने चाहिँ शब्दावली त्यहाँ राखिएको छ। अब समानुपातिक भन्ने अनि 6 महिने भन्ने अनि यस्ता किसिमका चाहिँ मानिसहरूलाई लगेर मन्त्री बनाइदिने हो भने त त्यो समानुपातिकै बदनामी हुन्छ नि। अब अहिले समानुपातिक भने नेताहरूले आफ्नो स्वास्नी लगेर, छोरी बुहारी लगेर मन्त्रीदेखि राष्ट्रपतिसम्म बनाउने हरकत गरे। त्यसपछि राष्ट्रपति पदकै बदनाम भयो। अब अहिले तपाईँ देखिरहनुपर्छ नेपालमा राष्ट्रपति भन्ने पद त्यहाँ छ कि छैन भन्ने नै थाहा छैन नेपालीलाई, किनभने उनीहरूले त्यो पदको यति हुर्मत र बदनाम गरे तपाईँ कल्पनै गर्न सक्नुहुन्न। चरम दुरुपयोग गरे केपी ओलीले, चरम दुरुपयोग गरेपछि त्यो पदको बदनामी भयो। त्यो पदको बदनामी भएपछि यिनीहरूले चाहिँ महाअभियोगको डन्डा देखाए, राष्ट्रपति बिचरा मुर्झाइन्, पदले नै उनलाई चाहिँ सम्पूर्ण रूपमा गाँज्यो। त यो खालको जुन नेपालका राजनीतिक दलहरूले कुकर्म गर्न पुगे त्यसपछि चाहिँ आजको दिन आएको छ।
त्यसो भए योगेश भट्टराईले माधव नेपाललाई लाउने आरोप र अहिले भएका मन्त्री र उहाँको हजुरले नै भने यस टाइपमा उहाँको कमजोरपनलाई कसरी लिन सकिन्छ माधव नेपालको अवस्थालाई?
होइन, माधव कुमार नेपालका अरू सबै कुरा तपसिल हुन्, जुन पार्टी फुटाउने अपराध उनीबाट भयो त्यो कहिले पनि क्षमा दिन सकिँदैन। अहिले पनि उनले त्यो विद्रोह भनिराखेका छन्, त्यो विद्रोह होइन, त्यो पूर्णत एमाले विरोधी हरकत हो। एमाले विरोधी भएको हरकतलाई जुन पार्टीमा योगेश भट्टराईहरू छन् त्यसलाई स्वाभाविक रूपमा लिने त त्यस्तो सम्भावना हामीले अपेक्षा गर्नु हुँदैन नि। किनभने कुनै कोणबाट पनि माधव नेपालहरूले त्यो काम ठिक गरेका छैनन्। यसको मतलब केपी ओलीले चाहिँ ठिक गरेका भन्ने होइन, यी उस्तै ड्याङका मुलाहरू हुन्, उत्तिकै राजनीतिक अपराधीहरू हुन् यिनीहरू। यिनीहरूको बिचमा एक छटानको पनि तलमाथि फरक छैन। हुँदाहुँदै पनि पार्टी फुटाउने काम चाहिँ माकुनेको अत्यन्त गलत हो। त्यो उनले यो प्रचण्डहरूको लागि गरिदिएको अपराध हो, अर्काको लागि गरिदिएको अपराधलाई कहिले पनि सही भन्न सकिँदैन। यति मलाई केही लिनदेन छैन, व्यक्तिगत रूपमा मलाई मनपर्ने नेता माधव कुमार नेपाल नै हो व्यक्तिगत रूपमा, तर राजनीतिक रूपमा जुन हरकत उनीबाट भयो त्यो कहिल्यै पनि सामान्य कुरा छैन। जुनसुकै तर्कबाट पनि पार्टी फुटाएको अपराधलाई क्षम्य मान्न सकिँदैन। फेरि एमालेको हकमा मात्रै होइन, यो काङ्ग्रेसको हकमा पनि त्यही कुरा हो, राप्रपाको हकमा पनि त्यही हो, मधेसवादीको हकमा पनि त्यही हो। कुनै पनि पार्टी फुट्नु हुँदैन, सबै पार्टीहरू जुट्नुपर्छ, सबै नेताहरूको चाहिँ प्रतिष्ठापन गरिनुपर्छ, उनीहरूको उचाइलाई उठाइनुपर्छ, उनीहरूको मानमर्दन गरिनु हुँदैन, हुनु हुँदैन। तर यसको सुरुवात उनीहरूले आफै गर्नुपर्छ। उनीहरूले मलाई लाग्छ कुनै नेता नेपालमा यस्तो छैन जो चाहिँ सम्मानोचित होस्। या त उनीहरूले स्वास्थ्यमा राष्ट्रको स्वास्थ्यको नाममा लुटेका छन्, या नातावाद कृपावादमा लुटेका छन्, या स्वयंलाई कमिसनमा मुछेका छन्। त्यस प्रक्रियाबाट उनीहरूले रामकुमारीहरू पैदा गरेका हुन् नि त। मैले अनेकचोटि भने नि, उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, सांसद हुन विलम्ब भइसक्यो, सांसदको कार्यावधि पुरा भएको छैन, मन्त्री हुन विलम्ब भइसक्यो। त्यहाँबाट रामकुमारीहरूको उदय भएको छ नि त। त्यसपछि रामकुमारीहरूले देखे त्यहाँभित्रको सान सौकात, त्यहाँभित्रको कमिसन इत्यादि, पुलिस प्रशासन कर्मचारी सेनाले सलोट गरेको देखे। थिए त वास्तवमा लेमेन आम मान्छेहरू थिए उनीहरू। त्यसपछि त्यहाँबाट निस्किनु पर्दाखेरि त यो महाभारतको युद्धमा कर्णको शक्तिको स्रोत चाहिँ कुण्डल रहेछ नि त। छलबाट चाहिँ त्यो कुण्डल नै त्यहाँ निकाल्ने काम भयो। सायद त्यो काम कृष्णले नै गरे होला, त्यस्तो काम त कृष्णले गर्छन् त्यहाँ। त्यसपछि उनको जुन एउटा जाज्वल्यमान व्यक्तित्व थियो त्यो अचानक फुरुङ्ग उडेको जस्तो व्यक्तित्वमा चाहिँ स्खलित हुन पुग्यो। अब रामकुमारीहरूले देखिन् कि अब सुरक्षा छैन, आज सलोट सलामी छैन, कमिसनका पोकाहरू छैनन्, रात दिन आउने त्यो यो अकर्मण्य र स्वाभिमान नभएका लाचार कार्यकर्ताहरूको दौडधुप, चाकरी, पत्रकारहरूको घेराउ, त्यो सब त भोलिदेखि हुने छैन। त्यसपछि उनलाई के लाग्यो भने वास्तवमा म त अब मणि हराएको सर्प जस्तो भएँ। त्यसपछि उनी रुन थाले, निन्द्राबाट बिउजे जस्तो भयो उनलाई, बल्कि तन्द्राबाट। तर यसको दोष म रामकुमारीलाई दिन चाहन्न। यो रामकुमारीहरू पैदा गर्ने जुन कारखाना छ, त्यो कारखानाका चालकहरू जो हुन्, त्यस नेतृत्वलाई म यसको लागि जिम्मेवार ठहराउन चाहन्छु। जसले चाहिँ एकदम त्यस्ता त्यस्ता युवा नेताहरूलाई नजन्मिँदै हत्या गरिदिए।
त्यसो भए यो हत्या हो।
राजनीतिक रूपमा यो ठुलो हत्या, किनभने अब यिनीहरूप्रतिको आकर्षण कहिले पनि उठ्ने सम्भावना छैन। अब योगेश भट्टराईमाथि त्यही भयो, गोकर्ण विष्टमाथि त्यही भयो, भानुभक्त ढकालमाथि त्यही भयो, अब गगन थापामाथि प्रश्न उठिरहेछ रात दिन। यी तपाईँ ऊ प्रकाश मानसिंहको कुरा त्यही भयो, विमलेन्द्र निधि हराए, मिनेन्द्र रिजालको त्यो अवसान भयो।
हराए।
यो सब नेताहरूले त्यो जुन वरीयता छ त्यसलाई मेन्टेन नगर्नाले, राइट म्यान राइट प्लेस नगर्नाले, नेतृत्वले दीक्षित नगर्नाले, बाबु अब तिमीलाई म ठुलो विश्वासले सहायक मन्त्री बनाउँदैछु, तिमीले राम्रो काम गर्नु, देशको नाम राख्नु, पार्टीको नाम राख्नु, जनताको सेवा गर्नु भनेको भए त्यहाँबाट रामकुमारी झाँक्रीहरू पैदा हुन्थे, योगेश भट्टराईको त्यो हालत हुन्थ्यो। प्रेम आलेहरूलाई त्यहाँ पुर्याएको हामीले हो र। त यो जुन एउटा विधि राजनीतिमा बाढीको रूपमा प्रवेश गरायो नेतृत्वले, त्यसपछि उनीहरू किनारामा बसेर रुन लागे।
जस्तै डाक्टर साहब, प्रेम आलेले यो 6 महिनाको कुरामा दौडधुप गरेर काम गरेको देखाउने क्रममा जस्तै हजुरहरूसँग विभिन्न विवाद पर्यो, नारायणदेखि लिएर धर्मशालासम्मको कुरा के यति धेरै योजनाहरू गरिहाल्नु पर्दैन थियो त यो समयमा, अथवा किन मन्त्रीहरूले यति धेरै चाँडो गरे, अहिले आएर 90% चाहिँ सफल भएँ भने तर काम खासै देखिएन, यो हुनुदेखि त के थियो कुराकानी?
होइन, यिनीहरूको जस्तो प्रेम आलेको हकमा मलाई प्रेम आलेको राम्रो पक्ष के लाग्यो भने, जस्तो उनले मलाई पनि टोक्न खोजे जस्तो आभास हुन्थ्यो, नाम त लिएका छैनन्, टोक्न खोजे जस्तो आभास हुन्थ्यो। त्यसपछि मैले खेद प्रकट गरेँ, तिमीले यो तरिकाले बोल्नु उचित हुँदैन थियो भनेर।
त्यसपछि प्रेम आले मसँग चाहिँ कहिले पनि मुख लागेन, मलाई त्यो अनौठो लाग्यो। पछिबाट कति मान्छेले के भन्न थाल्यो भने वास्तवमा उनी अभिव्यक्तिमा जे जस्तै भए पनि मनका त्यस्ता खराब मान्छे चाहिँ थिएनन् भन्ने कुराहरू पनि निकाले। खास गरी त्यो कुरा मलाई पनि थाहा थिएन। यो निजी क्षेत्रले विमान चालनमा स्वीकृति लिने क्रममा चाहिँ यिनीहरूले पार्किङ चाहिँ यहाँ नगर्ने, स्थानीय एयरपोर्टमै गर्ने खालको शर्तबन्दी उल्लेख गरेकोमा सबै यहाँ राख्नाले यहाँ चाहिँ अस्वाभाविक स्थिति उत्पन्न भएको र ह्याङ्गरै ह्याङ्गरले चाहिँ इन्टरनेसनल एयरपोर्ट भरिभराउ भएको, यसलाई चाहिँ प्रेम आलेले जबरजस्ती रोकिदिएको भन्ने कुरा म सुन्दै थिएँ। हडतालमा आउँछु, यहाँ त चित्त नबुझेको हुने बित्तिकै जो पनि हडतालमा नि, डाक्टर पनि हडतालमा, विद्यार्थी पनि हडतालमा, कर्मचारी पनि हडतालमा, उस्तै पऱ्यो भने पुलिस सेना पनि हडतालमा। अहिले हामी कहाँ त यो चलिरहेछ। तर प्रेम आलेले नडराइकन म चाहिँ अनुमति पत्र नै रद्द गरिदिन्छु, फाइपी नलाउनु भनिसकेपछि उनीहरू पछि हटे अरे भन्ने कुरा चाहिँ मैले करिब करिब उनी जानेभन्दा 24-25 घन्टा अगाडि मात्रै मैले सुने। जहाँसम्म यो पशुपति धर्मशाला र नारायणहिटी सम्बन्धी प्रकरण छ, त्यो प्रकरणमा चाहिँ उनले बदलाव भावनाबाट गरेको हो कि भन्ने लाग्छ मलाई भित्रबाट अहिले पनि।
रेस्टुरेन्ट।
किनभने बदनियतपूर्ण तरिकाले बतास समूहले ती चिज लिएको भए पनि त्यो त एउटा प्रक्रिया अन्तर्गत लिएको छ। प्रक्रिया अन्तर्गत जस्तो तपाईँलाई चाहिँ यो चलाउने अनुमति दिएको छ वा दिएको छैन, दिएको छ भने एउटा प्रक्रिया अन्तर्गत दिएको छ, दिएको छैन भने तपाईँले सिधै राज्यको कानुन उल्लङ्घन गरेको कुरा हुन्छ, तपाईँ कारवाहीको दायरामा आउनुहुन्छ। अब तपाईँले यहाँ 10 किसिम गरेर बदनाम गर्नुको के अर्थ बन्छ? केही पनि अर्थ बन्दैन। त्यो हदमा मात्रै मैले यस प्रकार उद्यमीहरूलाई थर्काउने हो भने हाम्रो उद्यमशीलता चाहिँ मरेर जान्छ। त्यसै पनि उद्यमीहरू प्रतिरक्षामा छन्, उनीहरूको हुर्मत लिएको कमिसन चन्दा फिरौती यस्तो हुन्छ। त्यसपछि उनीहरूले या त विनोद चौधरीको बाटो लिएका छन् र आरजु देउबाको चरण हुँदै उमेश श्रेष्ठहरू पैदा भइराखेका छन् त्यहाँ। उनीहरू पनि त एक खालको उद्यमशीलता हो नि त। उनीहरू दुर्गा प्रसाईको कुरा यहाँ आउँछ नि त। अब दुर्गा प्रसाईको चाहिँ उनको भनाइ के छ भने मैले यसमा लाखौँ करोडौँ खर्च गरेर ब्याङ्कबाट चाहिँ रकम इत्यादि लिएर मैले चाहिँ रोजगारी सिर्जना गरेको छु, सारा कुराहरू गरेको छु, मलाई नै तस्करदेखि सारा आरोप लगाउने नेपाली समाजको जुन एउटा पद्धति छ यो चाहिँ अस्वीकार्य छ भन्ने दुर्गा प्रसाईको भनाइ छ। साथै उनले त एउटा संवेदनशील कुरा के उठायो भने सबभन्दा ठुलो अपराधी चाहिँ गोविन्द केसी हुन्। किनभने उदाहरणको लागि 150वटा नर्सिङ कलेजहरू थिए यहाँ, गोविन्द केसीको कारणले तीमध्ये 137वटा चाहिँ नेपाल सरकारले बन्द गरिदियो। फलस्वरूप अहिले नर्सिङ पढ्न चाहिँ 10,000 नेपालीहरू चाहिँ नर्सिङ पढ्नको लागि भारत गइरहेछन्।
त्यही कारणले
त्यही कारण किन नर्सिङ कलेज सबै बन्द भयो, पढ्न त भारत जानुपर्ने भयो र मैले नै फिलिपिन्सबाट चाहिँ नर्सहरू झिकाउनु पर्ने भइरहेछ र 5 वर्षपछि हेर्नुहोला स्वास्थ्य क्षेत्रमा चाहिँ सङ्कट आउँदैछ भनेका छन्। त गम्भीर कुरा भयो नि। एकातिर दुर्गा प्रसाईलाई हामीले माफिया, स्वास्थ्य माफिया भनेर लखेट्यौँ, अर्कातिर दुर्गा प्रसाई यो कुरा गर्दैछन् भनेपछि समस्या कहाँ छ त? बतासको कुरा पनि यही हो।
मान्छे दुर्गा प्रसाई एउटा उद्यमी जस्तो हिसाबमा ऊ एट्याकमा परेको थियो, तर उनको कुरा ठिक छ भन्ने कुरा आउँदैछ।
होइन, त्यो होइन के हो चाहियो नि त, के हो त कुरा? म यति मात्रै भन्दैछु, बा उनको पनि स्टन्ट मात्रै हो कि म त ग्यारेन्टी गर्न सक्दिनँ नि, किनभने दुर्गा प्रसाई आफैको पनि कुनै लेभल त छैन। उनको बोली चाली व्यवहार हेर्दाखेरि लेमेन जस्तो देखिन्छ। अब एउटा लेमेन जस्तो मान्छेले स्वास्थ्य क्षेत्रमा किन अगाडि आउनु पर्ने? आफ्नो हिसाबको व्यवसाय पो गर्नु पर्यो। अब त्यहाँ त एमबिबिएस कम गरेको त इम्प्लोइ नै हुँदैन, त्योसँग डिल गर्ने मान्छेको हाकिम कस्तो हुनुपर्ने, त्यसको बोलीचाली भाषा शैली कस्तो हुनुपर्ने, त्यसमा मेरो पृथक राय छ। तर जुन प्रश्न उनले उठाए, जुन आँकडाहरू उनले दिए, ती आँकडाहरू कस्ता हुन् त? उनले गम्भीर चुनौती के गरे भने हेर्नुहोला 5 वर्षपछि नेपालमा चाहिँ स्वास्थ्य क्षेत्रमा सङ्कट आउँदैछ, अहिले म फिलिपिन्सबाट नर्स मगाउँदैछु भने भोलि फिलिपिन्सबाट नर्स मगाउनु पर्ने स्थिति आयो भने त सेवा पनि त महँगो भएर जान्छ होला नि त।
अब प्रश्न गोविन्द केसीको यत्रो आन्दोलन चाहिँ पुरै नेगेटिभ हो त भन्ने कुरामा अगाडि बढ्ने भयो।
अब होइन, अब के हो त यति पहिला चाहियो नि त, बा उनको पनि यो स्टन्टबाजी मात्रै हो कि के हो त? यहाँ त सबैमाथि प्रश्न उठ्न थालेको छ नि त नेपाली समाजमा।
के हो त भन्ने कुरा। त्यसकारण पारदर्शिता चाहिन्छ म भन्छु नि त। हो के त गोविन्द केसीको हडतालको के, कतिले के भनेको छ भने गोविन्द केसीकै कारणले जुम्लामा कर्णाली इन्स्टिट्युट पुग्यो भन्छन्, गोविन्द केसीकै कारणले नेपालको स्वास्थ्य क्षेत्र चाहिँ धराशायी हुनबाट बच्यो भन्छन्।
भन्छ।
त्यसो भने दुर्गा प्रसाईको अभिव्यक्ति के हो त? साँच्चै 5 वर्षपछि स्वास्थ्य क्षेत्रमा सङ्कटापन्न भयो भने यसको जिम्मेवारी गोविन्द केसीहरूले लिनुपर्छ कि पर्दैन त? मैले सुनेको यहाँ राजनीति छ। स्वास्थ्यका निजी क्षेत्र चान्चुन 22-25वटा चाहिँ एमबिबिएस कलेजहरू छन्, त्यसमध्ये 16-17वटा चाहिँ एउटै पार्टी र विचार सम्बद्ध उद्यमीहरूको हातमा छ। बाँकी उद्यमीहरूले स्वास्थ्य क्षेत्रमा लगानी गर्न खोज्दाको प्रतिक्रिया गोविन्द केसी हुन् भनेर मैले सुनेको छु। अब के हो त वास्तविक, मलाई त थाहा हुँदैन नि। म दुर्गा प्रसाईको पनि ग्यारेन्टी गर्न सक्दिनँ, गोविन्द केसीको पनि ग्यारेन्टी गर्न सक्दिनँ।
दुर्गा प्रसाद यता भन्छ नि प्रचण्ड लगायत पार्टीलाई लाखौँ कति खर्चेको छु मैले, खर्चिएँ भन्छन् नि भन्न त अब।
अनि त्यतातिर म जान चाहन्न, किन त्यो लेमेन्ट कमेन्ट हो भन्छु म। किनभने उनले त सबै भनेको छ, नारायण काजीले 4 करोड गरे, गिरिराज मणिले अर्को करोड गरे, विप्लवको छोरासँग लडाइँ गर्दै गरेको पनि हामीले सुनेको हो, प्रचण्डको छोरीको घर मैले बनाइदिएको भन्छन्। त्यतातिर म जान चाहन्न, किनभने विश्वासको सङ्कट आजको प्रश्न हो। त्यो सब कल्पित आरोप मात्रै रहेछ भनेदेखि वा त्यो कल्पित होइन भने उनीहरू किन त्यसको चाहिँ प्रतिवाद गर्दैनन्, यसमा म पर्न चाहन्न। तर खालि के भने भरपर्दो कोही भएन। जब प्रचण्डै भरपर्दो भएनन् भन्ने दुर्गा प्रसाई त के हुन् बिचरा, एउटा लेमेन हुन्, कसो कसो गरेर मेडिकल क्षेत्रमा लगानी गरे, अब सफलता असफलता के छ, मैले सुनेको त लाखौँ करोडौँको त्यहाँ चाहिँ ब्याङ्क लोन छ भनेर। अब ब्याङ्क लोन गरिगरिकन उनले चाहिँ त्यो काम गरे, उनको भनाइ के छ, मैले 5,000लाई चाहिँ रोजगारी दिएको छु।
रोजगार त्यो
अब हामीले एकजना रोजगारी दिन सकेका छैनौँ, कुनै एउटा लेमेनले अरूलाई चाहिँ 5,000लाई रोजगारी दिएको छ भनेदेखि त त्यो त एउटा विचार। अब कर कति तिरेको होला उनले, फेरि त्यसबाट राजस्व पनि त बुझाएको होला। त्यस कारणले अब यो सब कुरा त राज्यले स्वामित्व लिने विषय हो नि त, हामीले लिने विषय होइन। हामीले त खालि एउटा सिनारियो देखाइदिने हो। गम्भीर रिमार्क आयो है, नर्स फिलिपिन्सबाट ल्याउनु पर्यो भने अनि भोलि के हुन्छ त? 10,000 नेपाली युवतीहरू नर्सिङ पढ्नको लागि भारत गएका छन् भने त यसबाट कति पुँजी पलायन हुन्छ त? त्यसै पनि 50-60 अरबको तादादमा शिक्षाको नाममा चाहिँ पैसा बाहिर गइराखेको छ भन्ने आँकडा छ। यही 4-5 वर्षको अन्तरालमा केही नभए 50 अरब रुपियाँ पढ्ने नाममा विद्यार्थीहरूले बाहिर लगिराखेका छन्। नर्सिङ नाममा यसरी जान थाल्यो। अनि यस्तो परिदृश्यमा यो दुर्गा प्रसाईले उठाएको प्रश्न के हो भन्ने कुरा त ध्यानाकर्षण त हुने भयो नि त। मैले देख्दा यो विषय त हाउसको छलफलको विषय हुनु परेन, तर त्यहाँ त अब मेरो सम्धिको सरुवा भएन, सुब्बाको मार्किङमा न्याय भएन, न्यायाधीशहरूको घुसको प्रकरण, यस्तो कुराहरूको मात्रै म हल्ला सुन्छु। यस्तो जनताको स्वास्थ्य जस्तो कुरा हुन त न्याय पनि कम महत्त्वको विषय होइन, तर न्याय त मरिसकेको छ देशमा। अब न्याय मरिसकेको हुने, स्वास्थ्य मरिसकेको हुने, अनि राजनीति बिचौलियाहरूको हातमा जाने, त्यसपछि भोलि देशको के हुने त?
विश्वास र भरको कुरा गर्दा प्रचण्डकै छैन भन्ने क्रममा उहाँ त अझै देशलाई मुहार फेर्न अझै मेरो आवश्यकता छ है भन्ने कुरा सङ्केत गर्दै हुनुहुन्छ त।
अनि त्यो उहाँको कुरा भयो। अब मुख्य कुरा त्यसलाई जनताले कसरी लिने भन्ने कुरा हो। र मैले चाहिँ कसरी यसको बारेमा बोलेको छु भने यो नेपाली जनताको विषय होइन। प्रचण्ड बोल्ने हो भने नेपाली जनताको विषय बोल्नु। जसरी योगेश भट्टराईले भने, माधव कुमार नेपालले रिटायर भएर आफूसँग भएको ज्ञान र अनुभव आजको पिँढी र देशलाई सुम्पेर जानुपर्ने फेजमा उहाँ आउनु, रिमार्क त सही रिमार्क छ नि त।
सही छ।
माधव कुमार नेपाल कति वर्षसम्म यो देशको राजनीतिमा आलिमाली गरेर यी यस्तै खालका बिचौलियाहरूलाई 6 महिना 4 महिना कतिचोटि मन्त्री पद बाँड्दै हिँड्ने, कतिवटी रामकुमारी जन्माएपछि माधव नेपालको
त्यही हालिमाली हुन नसकेर छुट्टिएका त हुन् पार्टी होइन।
त्यसमा त के दुई मत भयो र? त्यो दुई मतै भएन। तर कति वर्षसम्म यो प्रवृत्ति हामीले थाम्नुपर्ने भन्ने हो। कति बेरसम्म कार्यकर्ताहरू यो किसिमको दासत्वको मुनि रहिरहन्। उनले त भने ओलीको मुनि दासत्व भने, मैले देख्दा यी पनि दासै हुन्छन्, यो पनि दासत्वकै कुरा हो। कहिलेसम्म राजनीति यस किसिमका प्रवृत्तिहरूको खेलोमेलोको कोपमा परिरहने भन्ने प्रश्न हो यो। त्यसकारण प्रचण्डले ए बाबा यिनीहरूलाई त्यो प्रधानमन्त्री मन्त्री भन्दा प्रतिर यिनीहरूलाई अरू आउँदो रहेछ विषय, अचम्म लाग्छ मलाई त। त्यस कारण यिनीहरू एकदम गए गुज्रेका मान्छे हुन्। यस्तो कुराको त चर्चा परिचर्चा गर्नुको पनि मैले देख्दा अर्थ हुँदैन।
अब यहाँ बालेन शाहहरूले जित्दाखेरि जस्ता सामाजिक सञ्जालमा ठुला ठुला सामाजिक सञ्जाल किनेर जिते भन्नेसम्म आरोप लाउन थाल्यो नि त। हजुर जस्ता बोल्ने व्यक्तिहरूलाई पनि आरोप आउने रहेछ नि त।
होइन, अब यो त नयाँ कुरा नै भएन, किनभने हामीलाई त तारो नै बनाएको पनि देखिन्छ होइन। कतिले अन्तर्वार्ता दिएन, कतिले पैसा लिएर अन्तर्वार्ता गर्यो, अनेक किसिमले बदनाम गर्न खोजेको देखिन्छ होइन। वास्तवमा निःशुल्क श्रम त अर्थको कुरा नै हुँदैन। विश्वव्यापी रूपमा भन्ने हो भने बौद्धिकलाई त पेमेन्ट नै हुन्छ। अब यो थाहा नपाउने आलाकाँचाहरूले गर्ने टिक्का टिप्पणी हो इत्यादि कुरा हो। त्यसो भने जम्मै विषय पारदर्शी बनाऊ। युट्युब समाजसेवा हो कि व्यवसाय हो, त्यसलाई नै प्रश्न पारौँ। यदि यो व्यवसाय हो भनेदेखि त व्यवसायमा त साझेदारी त हुनैपर्छ। मलाई त यसमा कुनै किसिमको कन्फ्युजन छैन। तर मलाई चिन्ता कहाँ छ भने समाज र जनताको लागि बोल्ने आवाजहरूमाथि पनि यो किसिमको प्रहार किन हुन्छ, यसमा चाहिँ मलाई ताजुब छ। हामीले त समाजको लागि, जनताको लागि सकेको योगदान गर्न खोजेको हो। अब फलस्वरूप यिनका टिभी, यिनका रेडियो, यिनका पत्र पत्रिकाहरू सबै प्रतिबन्धित छन्। अब सामाजिक सञ्जालको सानो एउटा द्वार मात्रै हाम्रो लागि खुल्ला छ। यो द्वारलाई पनि बन्धित बनाएपछि उनीहरूको कुन माग चाहिँ पुरा हुँदो रहेछ त्यो मैले बुझिनँ। यसमा चाहिँ मलाई ठुलो सहानुभूति छ।
यस्तो सञ्जालबाट आर्जुहरू जस्तो मान्छे डराएका हुन् त त्यसो भए तर्सिए अब।
होइन, आर्जु त बिचरा जसरी दुर्गा प्रसाईको कुरा गरेँ मैले एज ए लेमेन, मैले देख्दा आर्जु पनि त्यस्तै हो। उनले पढेको छ त्यो कुरा मैले माने, घरानाकी छोरी हुँ पनि भन्छन्, प्रधानमन्त्रीकी स्वास्नी हुँ भन्ने अहङ्कार पनि उनलाई होला, तर उनको आफ्नो लेभल के हो त? त्यो अभिव्यक्तिबाट उनको लेभल धेरै तल भन्ने देखिन्छ। जस्तो उनले चाहिँ चुनावकै क्रममा, स्थानीय चुनावकै क्रममा के भनेन् भनेदेखि हामीले नजितेको ठाउँमा हामी बजेट पठाउँदैनौँ, उनले यो आपत्तिजनक एउटा कुरा यो भनेन्। त्यसपछि हाम्रो प्रतिनिधिलाई विजयी बनाएर पठायो भनेदेखि 5-7 जनालाई चाहिँ मलेसियामा निःशुल्क वैदेशिक रोजगारीमा पठाइदिउँला यो कुरा भनिन्।
मलेसिया।
त्यसपछि बालेन शाहको कुरा झिकिन्। त्यसपछि प्रमुख प्रतिपक्ष दलको नेतालाई पनि व्यङ्ग्य हानिन्। यी चार पाँचवटा दृष्टान्तहरूले के कुरा पुष्टि गर्छ भने उनी दुर्गा प्रसाईभन्दा माथि होइनन्। अब दुर्भाग्य यो देशको, उनै फर्स्ट लेडी भइन्, पार्टीले उनैलाई टिकट दिने गर्छ, उनका लागि कैलाली क्षेत्र नै अँध्यारो बनाए काङ्ग्रेसले, किनभने यिनी त वास्तवमा काङ्ग्रेस साङ्ग्रेस केही हो जस्तो पनि लाग्दैन मलाई। कैलालीको टिकट छान्यो, एकजना कहाँको जापानको साहुले उनको लागि घरै किनिदियो अरे भन्ने पनि सुन्ने। त यो नेपाली समाजको, नेपाली राजनीतिको अत्यन्त घिनलाग्दो पाटो हो। यस्तो विषयमा त मलाई लाग्छ बोल्नुको पनि, मलाई बोल्दा पनि शब्दको अपव्यय जस्तो लाग्छ, एकदम तुच्छ जस्तो लाग्छ मलाई यो यस्तो विषयमा टिक्का टिप्पणी। जे चार पाँचवटा मैले श्रृङ्खलाहरू दिएँ, यो अत्यन्त घृणित छ यो। तर नेपाली समाज यस्तो छ कि ऊ मूल्यको पछाडि लाग्दै लाग्दैन। त्यस कारण मैले अघिदेखि जोड दिएको कुरा के भने मूल्य निर्माण गर्नुपर्छ हामीले। कस्तो मूल्य हामीले चाहेको? हामी लोकतन्त्रमा हौँ भने लोकतन्त्रको मूल्य र विधि प्रक्रिया के हो त? त्यो खोजिरहेछ नि त लोकतन्त्रले। सदाकाल हामी चाहिँ सङ्क्रमणमा गुज्रिने कारण यो हो नि त। कहिले पनि हामीले बाटो निर्दिष्ट गर्न सकेनौँ नि। हाम्रो विकासको मोडल कस्तो हुने, हाम्रो अर्थको मोडल कस्तो हुने, हाम्रो राजनीतिको मोडल कस्तो हुने। अब हामी जुन राजनीतिक प्रणाली अवलम्बन गरिराखेका छौँ अहिले पनि सङ्क्रमणकालीन छ नि त। योमा हामी अब चाहिँ स्थिर तरिकाले उभिनु पर्यो। शासकीय स्वरूपको सम्बन्धमा सङ्घीय प्रणालीकै सम्बन्धमा नै अहिले प्रश्न उठ्न थालिसकेको छ। वामदेवले नै पछिल्लो पटक प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा निकालेर लिएर आइरहेछन्। आफैले बनाएको संविधानमा यो किसिमको बहसबाजी गर्ने हो भने त यो संविधानलाई कसले ओन गर्ने त भोलि?
वामदेव कहिले एकता गराउँछु, कहिले म आफै पार्टी खोल्छु भन्छन्, यिनको कुरा त कुन हिसाबमा बुझ्ने?
होइन, त्यो त मलाई प्रसन्नता भयो कि यो सब अहिले नेकपाभित्र जुन बवन्डर भइरहेको छ यसको जड वामदेव र नारायण काजी हुन् भन्ने मेरो रिमार्क थियो सुरुमा। अब नारायण काजीले त अहिले पनि स्वीकार गरेको छैन, वामदेवले त हिजो स्वीकार गरे नि, त्यसमा चाहिँ मलाई प्रसन्नता भएको छ। वामदेवहरूकै लागि यो बवन्डर खडा भएको थियो र वामदेवहरूको काँधमा बन्दुक राखेर प्रचण्डले चलाएको गोली एमालेको टाउकामा लागेको हो। अब सौभाग्य एमालेको के भने ऊ मुर्झाएको मात्रै रहेछ, मरिसकेको रहेनछ। किनभने मतमा अहिले पनि उसको अग्रता छ, स्थानमा ऊ द्वितीय हो, तर लोकप्रिय मतमा त अहिले पनि उसको अग्रता छ नि त। यसबाट ऊ मरेको छैन भन्ने देखिन्छ। तर अब हामी यसमा पनि त्यति बहसबाजी गर्न चाहँदैनौँ, किन एमाले जितेर पो के भएर, यी त उही ड्याङका मुलाहरू हुन्।
त्यसो भए डाक्टर साहब, कुराकानीको अन्त्यमा छौँ। यिनीहरू कसैले जित्दा पनि भएन भने परिवर्तनका नाममा अब स्वतन्त्रको अलिकति लहर चरेको कुरा, अब सङ्घीय संसदमा पनि यस्तो आवश्यकता अलिक बढी भएदेखि केही न केही चेन्ज हुन जान्छ है, नेताहरूले अलिकति ब्याक हुन्छन् भन्ने लाग्छ त डाक्टर साहब?
होइन, मलाई त लाग्दैन, लाग्छ कि लाग्दैनको हकमा चाहिँ लाग्दैन मलाई, तर लागोस् भन्ने मेरो शुभकामना छ। किनभने यो नेतृत्वलाई प्रतिस्थापन गर्नै पर्नेछ। अहिलेको जे एउटा स्वतन्त्रको लहर छ यो लेभलबाट चाहिँ त्यो होला भन्ने मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्दैन। योभन्दा भरपर्दो र विश्वसनीय नेतृत्व आजको वैकल्पिक प्रश्न हो। त्यसकारण छिटो साथीहरू यो एउटा अखडामा उत्रिए, वाञ्छित गृह कार्य चाहिँ हुन सकेन भन्ने नै मलाई लाग्छ। तर मेरो शुभकामना के छ भने उनीहरूलाई यसमा सफलता मिलोस्। यो नेतृत्वलाई दण्डित गर्नै पर्छ र नेतृत्वलाई प्रतिस्थापन चाहिँ गर्नै पर्छ। तर यो अपरिपक्व अवस्थामै प्रकट भएको हुनाले भोलि यसले वाञ्छित परिणाम दिएन भने त आम जनसमुदायमा त थप निराशा आउने भयो। त्यसले चाहिँ मलाई अलिकति चिन्तित
एउटा उदाहरण त बालेन शाहबाट पनि देखिँदैछ दिनैपछि, अब निराशा अथवा खुसी के हुन्छ भन्ने कुरा त।
होइन। अब एक वर्ष त काम गर्न दिनै पर्यो, अहिलेका अहिले त केही पनि हुँदैन। जस्तो मै भए पनि केही गर्न सक्दिनँ, किन त्यहाँ बदमासहरू, बिचौलियाहरू, आवाराहरूले त्यसलाई क्याप्चर गरिरहेछ। कोही पनि नगरपालिकाको पक्षमा त्यहाँ एकजना पनि छ जस्तो लाग्दैन मलाई। भए पनि अत्यन्त दमित र सानो आवाज हुनुपर्छ, त्यो त त्यहाँ डिप्रेसनमै गइसकेको हुनुपर्छ त्यो प्रवृत्ति भन्ने लाग्छ मलाई। त्यसकारण त्यो चिजलाई एकैचोटि त कसैले पनि केही गर्न सक्दैन। एक वर्ष त अब हामीले पर्खिनु पर्यो, किन सार्वभौम जनताले बालेन शाहलाई त्यहाँ पुर्याएको छ। अब जनताले गरेको निर्णय हो नि त। जस्तो अहिलेको लोकतन्त्र पनि त जनताले लडेर ल्याएको हो, त जनताले हिँडेको बाटो हो नि त यो। तर यो लोकतन्त्रको बाटोमा त प्रशस्त काँडाहरू रहेछन्। अब काँडाले त घोच्छ नि त। कि तपाईँले जुत्ता लगाएर त्यो काँडो पार गर्नु पर्यो, कि तपाईँले त्यो सडक सम्याउनु पर्यो। अब काँडादार सडकमा तपाईँले खाली खुट्टा हिँड्ने निर्णय गर्नुभयो भने त घोच्छ त्यसले।
त्यसो भए डाक्टर साहब, स्वतन्त्रका नाममा अथवा विभिन्न उसमा जुन देखिएका टाउका छन्, हजुरले भने जस्तो नेताहरू अथवा यो दललाई ब्याक गराउने सम्भावना भएका टाउका देखिएका छन् कि छैन?
त्यही त मैले भने नि, मैले आशा गरे जस्तो परिस्थिति र नेतृत्व चाहिँ त्यहाँ विद्यमान छैन। किनभने समयभन्दा छिटै आवश्यक गृह कार्य पुरा, जस्तो हिजो रविन्द्र मिश्रहरूको कुरा त मैले पटक पटक भने नि, यिनीहरूभन्दा प्रखर हुन् नि बाबुराम त, उपेन्द्र यादवहरूको कुरा पनि त्यही हो। कसैले पनि परिणाम त दिन सकेन नि। अशोक राईहरू चाहिँ ठसपटाएर एमालेबाट समाजवादीमा पुगे, माओवादीबाट चाहिँ बाबुराम नयाँ पार्ट शक्ति हुँदै मधेसवादीमा पुगे। अब तीभन्दा प्रखर यी स्वतन्त्रहरू हुन् भन्ने कुरा त अहिले मेरो दिमागमा छैन। तर मेरो शुभकामना कहाँ छ भने उहाँहरूलाई सफलता मिलोस्, किनभने यो नेतृत्वलाई हामीले प्रतिस्थापन गर्नै पर्छ। त्यो नै आजको महत्त्वपूर्ण प्रश्न हो। यति मात्रै मैले भन्न सक्छु, योभन्दा बढी भन्न पनि उपयुक्त हुँदैन भन्ने बेला पनि भएको छ। किन एक वर्षको लागि काम, जस्तो रवि लामिछानेलाई पनि एक वर्षको समय त दिनु पर्यो, बालेन शाहहरूले त दिनु पर्यो नै, हर्क साङपाङ र गोपाल हमालहरू होइन दिनै पर्यो। एक वर्षपछि तपाईँसँग यो बारेमा कुरा गरौँला।
साँच्चै नै हर्क साम्पाङको कामको स्टाइल अहिले ढुङ्गा बोकेदेखि गिटी कुटेको देखिन्छ नि, यो स्टाइल ठिक अथवा के भन्ने?
होइन, त्यो त अब उहाँको स्टाइल हो, त्यसमा अहिले टिका टिप्पणी नगरौँ। धरानका जनताको छनौट हो, अब एक वर्षपछि तपाईँ मलाई यसबारेमा सोध्नुहोस्, म भनौँला।
हस्, thank you very much.
ल हस्, धन्यवाद।